दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। रासोपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ एउटै पार्टी बनाउने कसरतमा। फागुन 21 गते हुने निर्वाचनको लागि वैकल्पिक शक्तिहरू र जेनजीहरू एकै ठाउँमा बसेर पुराना शक्तिहरूलाई चुनौती दिने तयारी। नियमित महाधिवेशन नहुने देखिएपछि कांग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टीलाई बुझाए स्मरण पत्र, पुस 28 भित्रै विशेष महाधिवेशन गर्न माग। प्रधानमन्त्री सुशीला कार्कीद्वारा पाँचौं पटक मन्त्री परिषद विस्तार। नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मा परराष्ट्र मन्त्री बन्न सफल। नेपालको छवि राम्रो बनाउने गरी आफूले काम गर्ने नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माको भनाई। मित्र राष्ट्रहरूसँगको सम्बन्ध सकारात्मक रूपमा अघि बढाउने प्रतिबद्धता। सरकारले फागुन 21मा निर्वाचन गर्ने तयारी गरे पनि दलहरूले शान्ति सुरक्षा लगायतमा प्रश्न उठाएपछि दलहरूसँगको सम्बन्ध सुधारमा सरकार सक्रिय। प्रधानमन्त्री सुशीला कार्कीले शनिबार केपी ओली, शेरबहादुर देउवा र प्रचण्डसँग छलफल गर्ने। क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध हुन नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको आह्वान। वर्तमान विश्व व्यवस्था साम्राज्यवाद, नवउदारवाद र पुँजीवादी शोषणका कारण गम्भीर सङ्कटमा परेको उल्लेख। श्रम संस्कृति पार्टीको उपाध्यक्षबाट निलम्बित डाक्टर मित्र परियार नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। हर्क साम्पाङको कारबाहीमा परेका थिए परियार। फागुन 21 को प्रतिनिधि सभा सदस्य चुनावको 45 दिन अघिबाट निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगको तयारी। आयोगले निर्वाचन आचार संहिता 2082 को मस्यौदा तयार पारेर अहिले सरकारवालासँग मागिरहेको छ राय सुझाव। प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकिँदै जाँदा राजनैतिक दलहरू प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वार छान्न व्यस्त। समानुपातिक तर्फ पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, भरतपुर महानगरकी मेयर रेणु दाहाल र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ प्रतिनिधि सभाको चुनाव लड्ने तयारीमा। रेणु दाहालको नाम चितवन क्षेत्र नम्बर 3बाट एकल सिफारिस। काठमाडौँ महानगरको 18औं नगरसभा अधिवेशन सम्पन्न। चालु आर्थिक वर्षको पुस 9 गतेसम्म समग्र आय व्ययको अवस्था अनुसार कुल 4 अर्ब 64 करोड 34 लाख 31 हजार रुपैयाँ खर्च। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस युक्रेन युद्ध अन्त्यका विषयमा अघि सारे शान्तिको नयाँ प्रस्ताव। कूटनीतिक प्रयास अघि बढिरहे पनि युद्ध भने जारी। र नवौं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप शुक्रबारदेखि दशरथ रङ्गशालाको कबड हलमा सुरु। प्रतियोगितामा पुरुषतर्फ 20 र महिलातर्फ 16 गरी कुल 36 खेल हुने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.